ल दिदी, तपाईँहरूको नेपाली खुटीमा जिडिसी अध्यक्ष प्रेम तामाङले कस्तो खालको काम गरिरहेछ र यस विषयले चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले धेरै नै राम्रै काम गरिराख्नु भएको छ। सबै अब क्याम्प, रिलिफ क्याम्पहरू बनाइदिनु भयो, सामान राख्न, मान्छे बस्नको लागि। अहिले एउटा एउटा गरेर घरहरू पनि बनाइदिँदै हुनुहुन्छ। उहाँलाई अब धेरै धेरै धन्यवाद छ प्रेम तामाङजीलाई।
ल।
अध्यक्ष गोर्खा उन्नयन परिषदको अध्यक्ष प्रेम तामाङले तपाईँहरूको गाउँको नेपाली खुटीको लागि कस्तो खालको काम गरेको छ र यस विषय लिएर भन्ने।
अतिशय राम्रो काम गर्नुभएको छ। अब तपाईँको चाहिँ यो शिविरहरू बनाइदिनु भयो। उता तपाईँको चाहिँ हामीहरूको अब रासनहरू राख्ने यो सबै सामानको स्टक गोदाम रुम पनि बनाइदिनु भयो। खानापिनाको लागि यतापट्टि तपाईँको बेग्लै यतापट्टि हाम्रो दुर्गा मन्दिरको समीक्षामा चाहिँ उहाँले भण्डारा पनि बनाइदिनु भएको छ। अब त्यहाँ बनाएर खान सकिन्छ। अरू जिडिसीको तर्फबाट घरहरू पनि सबैको बनिँदैछ, माटीसाटी पुर्याएर भेटी उच्चा गरिवरी राम्रो काम गर्नुभएको छ। अहिलेसम्म खुबै राम्रो काम गरेको देखिएछ। हामीलाई नि ढुक्क लागेको छ। यतिखेर अब हामी केही शान्ति पाउँछौँ भने हामीलाई नि मनमा ढुक्क लागेको छ। धन्यवाद।
अब यो लान त लग्यो के अरे, अब यो टेवा यहाँ बन्दैछ बन्न त, भोलि पर्सि हजुरले नि आएर हेर्नुहोस् के कस्तो हुन्छ।
जिडिसी प्रेम तामाङले कस्तो खालको काम गर्छ तपाईँको गाउँमा?
काम अहिले उहाँले राम्रै गर्दै हुनुहुन्छ। हाम्रो पनि यो बाढ आएको सेकेन्ड दिनबाटै हामीसित कन्ट्याक्ट गरेर जोगाजोगमै हुनुहुन्छ अझ तकले। अब कति दिन अझै उहाँले जोगाजोग गरिराख्नुहुन्छ। त्यो अब उहाँले
उहाँको काम कस्तो खालको छ?
काम अब ठिकै उहाँको त राम्रै छ काम, सबैतिर बनाउँदै हुनुहुन्छ। अब राम्रो उनको हिसाबले जो गर्नुभएको छ, अब उनको जति पावर त्यो आफ्नो पावरको हिसाबले बजेटको हिसाबले उहाँले गर्नुभएको छ।
खुस हुनुहुन्छ कि हुन्न?
अब हामीलाई बस्नु भएको छ, अब बनाइदिइराख्नु त हामी त उहाँ चाहिँ त धन्यवाद गर्छौँ नि, हामीलाई यहाँ ल्याउनलाई चाहिँ जोगाजोग गरिराख्नु भएको छ, बस्नुभएको छ। अब उहाँले जति सक्नु आफ्नो क्यापासिटीले उहाँले गर्नुभएको छ। अब सरकारले के गर्छ त्यो सरकारलाई हेर्ने हामी भोलि।
म सोध्दैछु, जिडिसी अध्यक्ष प्रेम तामाङले जिडिसीले यस तपाईँहरूको गाउँमा कस्तो खालको काम गर्दैछ, यो कामहरू लिएर तपाईँ जिडिसीबाट खुस हुनुहुन्छ कि हुन्न?
हामी खुस छौँ, एकदम राम्रो काम गर्नुभएको छ,
उहाँहरूको काम चाहिँ कस्तो लाग्दैछ?
राम्रो लागेको छ। हामी जस्तालाई यस्तो काम हामीले राम्रो भन्न चाहन्छौँ।
जिडिसीलाई तपाईँ के भन्नु चाहनुहुन्छ? जिडिसी अध्यक्ष प्रेम तामाङको जिडिसी तर्फबाट तपाईँहरूको गाउँमा कस्तो खालको काम गरिरहेछ र तपाईँ यस काम लिएर खुस हुनुहुन्छ कि हुन्न?
हामी एकदमै खुसी छौँ। उहाँहरू हुनुभयो भनेर हामी यहाँ अहिले तक आउन सकेछौँ, यो रस्तामा बाटोमा हिँड्न सकेछौँ। उहाँहरू आउनु भएन भने त हामी हिँड्नै सक्थेनौँ यो बाटोमा। उहाँले जो गर्नुभयो उहाँले राम्रो काम गर्नुभएको छ होइन, हामीलाई नै खुसी छ। अब यी हाम्रो घर बनाउन लागेछन्, भोलिदेखि त बरु हामी पनि आएर अब बस्न सकिन्छ, त्यसैमा ठिकै लागिरहेको छ।
आप लोगों का गांव में जीडीसी का जो काम का जो पहल चल रहा है, इससे आप खुश है या नहीं है?
बहुत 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 खुश है इससे। ये नहीं आने से हम लोग 6 महीना का बाद में बस्ती में घुसता रहा। इनका आने से 4-5 दिन का अंदर में हम लोग बस्ती में घुस गया।
इस खुश से आप क्या क्या बोलना चाहते हो जीडीसी पूरा टीम को?
बहुत बढ़िया काम कर रहे हैं, इनका जैसे कोई भी काम नहीं किया है।
यो चाहिँ यो आगबाडी न है। नाम त हो, फक्लान लेखिले ताबाट नाम हो, त्यो त मनाउँदाखेरि पऱ्यो।